रूपा। Hello guys, welcome back to my new vlog. आज भ्लगमा तपाईँलाई म स्वागत गर्दै हामी जाँदैछौँ घरतिर। यहाँ पछाडि दाइ र म छु, दुईजना। हामीलाई यहाँ पछाडि राखिदिएको छ अगाडि गुरुजीले। यहाँ हामीलाई सिटै पाएन र हामी यहाँ पछाडि छौँ। यस्तो पछाडि सामानहरू छ यहाँ टक्क लगाएर यस्तै छ। हामी अब जाँदैछौँ घरतिर। घर जानु नि यहाँ गाह्रो छ, अगाडि बसिरहेको छौँ। टक्क अब हामी घर जाँदैछौँ। भर्खर हिँडेको, अब हामी 2-3 बजीतिर घर पुग्छौँ होला सायद। भाइरल ठाउँ अहिले चाहिँ हामी भाइरल ठाउँ देख्नुहुन्छ ट्याक्क लगाएर भाइरल सिन डाँडामा। फाइनली गाइज, हामी अहिले एकछिन यहाँ पिसाब फेर्नुको लागि ब्रेक लियौँ। अब हामी जाँदैछौँ निरन्तरता हाम्रो बाटो, तर हामीले यहाँ यस्तो ठाउँ बस्नुपर्ने छ।
आसमाले आएको
देख्न सक्नुहुन्छ
जान त आसमाले गाउँ गएको त्यो सिफारिस होइन, त्यो सिलाइ त पठाउनु पर्यो।
हामी चाहिँ यस्तो ठाउँमा बसिराख्नु परेको छ गाइज।
गाउँको सिफारिस चाहिँदो रहेछ नली झरिहाल्यो, फेरि जानु पर्ने रहेछ।
देख्न सक्नुहुन्छ तपाईँहरू होइन, टक्क लगाएर गाह्रो छ। मुर्की ए अरे साउने बजार आइपुग्यो। मुर्कुची बजार साउने देख्नुहुन्छ ब्युटिफुल गाउँ। अब झार्छ होला पुलिसहरू झार्यो। अब हामीलाई यहाँ पुलिसले के भन्छ रियाक्सनहरू अगाडि नै देखिसकेको छ।
अब
पुलिस मामाले के गर्छ अब हेरौँ। त्यहाँनिर पुलिसले झारेर यहाँ 2 मिनटको बाटो हिँडायो। जसरी नै हामी यहाँ चढिहाल्छौँ,
जान बाँकी छ, जानेवाला छैन।
हामी जसरी पनि गइहाल्छौँ। हामीलाई अब के भन्दा झारे पनि के गरे पनि हामी जसरी नि चढ्नेवाला छौँ। त्यही नै हो, अब हामी फेरि हाम्रो यात्रा सुरु भइसक्यो। यस्तै हो, पुलिसले भन्ने मात्रै हो।
छिटो ल्याउँथ्यो नि
बाटो हेर्न गाइज, ट्याक्क खोला छेउमा आइसकेको छौँ।
त्यो बर्बाद भएको लास्टमा साधन नभनेको लहराको झन्
ए अगाडि पानी देख्नुहुन्छ,
ढोल पनि अहिले भर्खर उडा
यता भिर
खाना त्यो निकालेर बाहिर निकालेर ल्याइदिनु नभए
छामलिङ पुल आइसकेको छ साथीभाइहरू। ओ पासोङ बिस्तारै, गाडीको मालिक बाइकमा
हिजो लामा थिएन खुसीटारको खतम भयो।
टक्क दुलो उडिसकेको छ गाडीको मालिक अगाडि। टक्क खोला यहाँ खोला अगाडि यहाँ हाम्रो घर जाने बाटो यस्तो बवाल बवाल छ नि त, देखिरहनुहोस् यस्तो बवाल छ नि त।
बनाएर हुँदै जानुपर्ने।
अब पछि गाडीले उचाल्छ पछार्छ होइन। अब साथीभाइहरू हाम्रो 2 घन्टा, ए 2 घन्टा झन्डै 1 घन्टा, 1 घन्टा पछिको जाम अब चाहिँ खुलिसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ सबै साथीहरू आउँदै हुनुहुन्छ, साथीभाइ दिदीभाइ। त्यतातिर हाम्रो भर्खरै भर्खरै मात्रै जाम खुल्यो। जाम भन्दा पनि त्यहाँ बाटो थोरै बिग्रेको रहेछ, त्यही भएर त्यो बनाउनु पर्यो, त्यही भएर हामीलाई ढिलो भइसकेको छ, भोक लागिसक्यो, 12 भइसकेको छ। अब हामीले तर त्यहाँ तल गएर भात सात मास भात खाने हो। अहिले तपाईँलाई हाम्रो जाम खुलिसकेको छ, अब हामी जाँदैछौँ हाम्रो सालबती। अब हामी जाँदै जानेवाला छौँ होइन। अब हाम्रो जाम साम सबै खुलिसक्यो, यहाँनिर टक्क लगाएर यहाँसम्म अहिलेसम्म बाटो बनायो। अब यहाँ टक्क अब हामी जाने तर धुलो एकदम बवाल छ, धुलो चाहिँ होइन देख्न सक्नुहुन्छ। पछाडिपट्टि मेरो धुलो छ, पारी जङ्गल छ, यताबाट अब सब जान थालिसक्यो। धुलो चाहिँ बवाल छ। अब म तपाईँहरूलाई ठ्याक्कै कहाँदेखि देखाउँछु भने होइन, हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यहाँबाट जानेवाला छ गाडीहरू, यहाँदेखि जानेवाला। यहाँबाट यस्तो बाटो छ है, यसले यस्तो बाटो अहिलेसम्म जाम भयो। यता यति धेरै गाडीहरू छ, पर देख्न सक्नुहुन्छ, तल कोठी छ, यहाँबाट लडेर मान्छे जान्छ। पछाडि मेरो पछाडि पनि देख्न सक्नुहुन्छ मान्छेहरू टन्नै छ उता देख्न सक्नुहुन्छ। यहाँबाट नि आउनेछ, म डर लागेर चढिनँ, यस्तो छ नि त बाटो, त्यही भएर यहाँ एकदम डेन्जर डेन्जर हुनेवाला छ। अगाडि पनि टन्न छ गाडीहरू, धुलो चाहिँ यहाँ डेन्जर लागेर उडिरहेको छ होइन। अब यहाँ गाडीहरूको टन्न बिरामभिड। यहाँनिर हेर्नुहोस् साथीहरू, साथीभाइहरू, ड्राइभर भने कहाँ सहिलो छ र। आयो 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 आयो, यस्तो भिडमा आउनु परिरहेको छ होइन। सक्छ त नि अब ड्राइभर आयो हाम्रो गाडी। यो वाला चाहिँ यो जुन मान्छे देखिरहेको भएको छ त्यहाँ चाहिँ अब म नि त्यहीँ त्यसरी नै बस्नुपर्ने हुन्छ कि हो, यसरी नै बसेका छन्। यस्तै छ बाटो, टक्क लगाएर भइसक्यो होइन। अब चाहिँ म अगाडि जान्छु, यहाँनिर बसहरू यहाँ टन्नै बसहरू छ, यहाँ बाटो गाडी नै गाडी जताततै देख्न सक्नुहुन्छ। यता मासतिर अनि अगाडि गाडी नै गाडी, के भन्दा बाटो यस्तो छ नेपालको। तल यो चाहिँ हो सुनकोशी। सुनकोसीको अहिले म एकदम बबाल भिडियोवाला देखाउनेवाला छु तपाईँहरूलाई। यहाँनिर चाहिँ हामी एकदम जाममा परेर अब चाहिँ हामी निस्किनेवाला छौँ। त्यही हो, यस्तो गाडीहरू छ यहाँ धेरै। अब म हिँड्दै जाँदैछु होइन, हामी अब निस्किहाल्छौँ टक्क लगाएर। हेर्नु यहाँदेखि टक्क लगाएर तलसम्म गाडी नै गाडी जाममा। अब त्यहाँ आउँछ एउटा गाडी फेरि, अब टक्क म चढ्ने गाडी आउँछ नि, त्यहाँ स्वाट्टै चढेर जाने हो। गाह्रो छैन यो साथीहरू। चाहिँ यहाँ बसिरहेको छु भने यता गाडीहरू देख्न सक्नुहुन्छ जताततै। उनीहरू त्यो मान्छेहरू अगाडि हो त्यसरी ऊ अब त्यस्तै हो। अब हामी धुलो खानेवाला छौँ साथीभाइहरू, तपाईँहरू हेर्दै। हामी चाहिँ अहिले साथीहरू खाना खाँदैछौँ। आमा
रुप्पा।
राणा खुट्टा हो यो। अनि जङ्गलको बाटो तिमीले भन्ने ठाउँमा आइसकेको छु भने म अहिले चाहिँ एक्लै छु होइन। अब टक्क लाएर गाउँ साउँ जाएको छैन। मैले एउटा केटालाई मैले सरप्राइज पनि दिनेवाला छु। त्यसलाई चाहिँ खासमा के भन्दाखेरि भने त्यो म त्यहीसँग भिडियो बनाउँछु, तपाईँहरू हेर्दै गर्नु होला। अहिले हामी टक्क लाएर अहिले भात सात खाएर होइन, एकछिन म चिलमा जाँदैछु आज त। गाउँ यार, गाउँ पुग्दैछु आज म गाउँ। धेरै पछि आफ्टर लङ टाइम गाउँमा जाँदैछु। त्यही नै हो साथीभाइहरू, यस्तै छ गाउँ होइन, के भन्छ यस्तै हो गाइस। अहिले साथीहरू, अहिले चाहिँ आइसक्यौँ हामी आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सजाउँ है संसार। देख्नुहुन्छ खुसी आफ्नै गाउँपालिकाभित्र म प्रवेश गरिसकेको छु। आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाँडौँ है मिलेर, नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाँडौँ है मिलेर। घामको पहिलो मिलनको, नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाँडौँ है मिलेर। घामको पहिलो। पहिलातिर यो पुरै जङ्गल छ नि, म पछाडि छु होइन। यो जङ्गलतिर हामी पहिला सब पुगिहिँडेको क्या सानोमा हुँदा 6-7 मा पढ्दाखेरि यतातिर हामी गाई बाख्रा यो भित्ता चढिन्थ्यौँ, गाई बाख्राहरू चराउँथ्यौँ होइन। यतातिर आउँथ्यौँ, अहिले चाहिँ कोही छैन देख्नु। यो पछाडि देख्न सक्नुहुन्छ, यो जङ्गलतिर हामीले चराहरू हान्थ्यौँ, मार्थ्यौँ, गोथ्यौँ। उतातिर थियो हाम्रो बसाइ, यतातिर थियो पानी, यता पानी पनि सुकिसकेको छ होइन। अब समय कति छिटो जाँदो रहेछ भने हामीलाई थाहै हुँदैन रहेछ। अब यस्तो छिटो हुन्छ भनेर थाहै थिएन। अब हेर्नु न, अब यस्तो चेन्ज भइसक्यो। पहिला कस्तो थियो र अहिले कस्तो धेरै चेन्ज भइसक्यो यतातिर होइन। यो भिर देख्न सक्नुहुन्छ, यो सब यतातिर हामी सब पहिला पहिला कति धेरै मान्छेहरू हुन्थ्यो कि यता गाई बस्तु चराउने। अब यता कोही छैन। उ यता हेर्नु, यता पनि अब कोही छैन। यता माथितिर यो जङ्गलमा अब हामी सब चार्थ्यौँ। अहिले त अब कोही छैन, गाउँमै छैन। अब आओस् पनि त्यो त अब यस्तै हो, त्यही नै हो। अहिले त अब कोही पनि छैन रहेछ। अब यस्तै हो मान्छेहरू। अब मान्छे अब ठुलो भइसकेपछि कमाउनु पऱ्यो, त्यही भएर गाउँमा बसेर नि खासै काम त छैन, त्यही भएर बाहिरै जाने। अहिले म चाहिँ हेर्नु साथीहरू, यो जुन जङ्गल छ नि, यो उता माथितिरको सब चारेको पहिला हामी सब। अहिले त अब कोही छैन होइन मान्छेहरू, न त यतातिर बाटैभरि मान्छे हुन्थ्यो होइन। अब हामी पनि आउँथ्यौँ, डेली यतै आउँथ्यौँ। अब जतिहरू फलफुलहरू, अब वनमा फल्ने फलफुलहरू खान्थ्यौँ, यतातिर घाँस काट्थ्यौँ, आउँथ्यौँ, रमाइलो थियो। अब अहिले कोही छैन, अब गाउँमा पनि त्यस्तो केटाहरू कोही पनि छैन होइन। त्यहाँदेखि छ यो पनि भयो, कोही छैन क्या अब, सुनसान छ। अब के भन्नु त, यस्तै हो। त्यही पनि हिमाल चाहिँ बबाल देखिरहेको छ है गाइजहरू होइन। अब यो जङ्गलतिर हामी पहिला सब हिँडेको। यहाँबाट नि हामी उता जान्थ्यौँ खोलातिर, यो बाटो जान्थ्यौँ। यस्तै हो जिन्दगी यहाँ भोलि त कहाँ। यही हो मेरो गाउँ। अब अहिले देखाउँदै जान्छु एकछिन एकछिनमा, देखाउँदै देखाउँदै जान्छु। अहिले कस्तो घाम लागिरहेको रहेछ, देखाउँदै जान्छु। ओ टालिबोङ, चिनिस् मलाई?
ओ भान्जो, हेलो गर, हेलो। चिन्दैन यार मलाई कसैले यार, गाउँमा डन आइसक्यो, चिन्दैन यार अब त। ल साथीहरू, मैले गाउँ पनि इन्ट्री मारिसकेँ। यो मेरो गाउँ, गाउँमा मेरो इन्ट्री भइसक्यो, देख्न सक्नुहुन्छ। यस्तै छ गाउँ, खाना बस्दा बस्दा चाखु। हजुर हजुर भाइ, केटाहरू यहाँ कता कता हेर ट्याक्क लाएर। अब मेरो गाउँ चाहिँ यो है साथीहरू,